नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ आज पनि दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 19 गते बुधबार, इस्वी सम्वत 2022 फेब्रुअरी 2 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 9:52 सम्म रहनेछ। त्यसपछि द्वितीया तिथि सुरु हुनेछ। धनिष्ठा नक्षत्र, बरियान योग, बबकरण बिहान 9:52 सम्म रहनेछ। त्यसपछि बालवकरण सुरु हुनेछ। आनन्दादि योगमा मित्र योग परेको छ। आज बिहान 8:13 सम्म चन्द्रमा मकर राशिमा रहनेछन्। त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज सोनाम लोसार र विश्व सिमसार दिवस पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:52 हुनेछ भने सूर्यास्त साँझ 5:44 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्दछ भन्ने बारेमा।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मान सम्मानमा वृद्धि हुने देखिन्छ भने समाजमा पनि तपाईँको प्रभाव बढेर जाने सम्भावना रहेको छ। साथीभाइहरूले पनि अपेक्षित रूपमा सहयोग गरिदिनेछन् र आफ्ना कामहरू सम्पन्न गर्नको लागि सहयोग पुर्याउने देखिन्छ। त्यसै गरी आय आर्जनको क्षेत्र, आर्थिक क्षेत्र पनि आजको दिनमा मजबुत भएर जानेछ, सबल भएर जानेछ र नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्ने सम्भावना रहेको छ। खर्चमा पनि नियन्त्रण हुनेछ र पारिवारिक जीवन, पारिवारिक सम्बन्ध र छरछिमेकीसँगको सम्बन्धमा पनि आजको दिनमा सुमधुरता देखिनेछ। आजको दिन अनुकूल रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी कार्यक्षेत्रमा साथी सहकर्मीसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसको कारणले गर्दाखेरि तपाईँका जिम्मेवारीहरू पुरा गर्न नसकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आफ्नो कामको उचित मूल्याङ्कन नहुने र धेरै काम गर्दा मात्रै थोरै परिणाम प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन् र शत्रुवर्गले अझै बढी सक्रियताका साथ तपाईँको विरुद्धमा कदम चालिदिँदा तपाईँका कार्यहरूमा केही अवरोधहरू सिर्जना हुन सक्छ र शत्रुहरूबाट केही प्रताडित हुनुपर्ने, हैरानीको अवस्था पनि झेल्नुपर्ने अवस्था रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा भाग्य बलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने विलासिताका वस्तुहरूको खरिदमा आजको दिन व्यतीत हुनेछ र राम रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा पनि आजको दिनमा सहभागी भइनेछ। प्रेम जीवनमा आजको दिनमा तपाईँको इष्ट कामनाहरू सिद्धि भएर जानेछन् भने दाम्पत्य जीवन अथवा पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै सकारात्मक भएर जानेछ। बौद्धिक र सृजनशील कार्य अथवा खोज अनुसन्धानका कार्यहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी साझेदारीमा गरिएका क्रियाकलापमा अर्को पक्षले तपाईँलाई केही धोका दिन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी व्यापार व्यवसायमा पनि केही नोक्सानी अथवा घाटाको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको हुनाले आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा पनि केही समस्याहरू देखिन सक्छन्। त्यसै गरी मातापितासँगको सम्बन्धमा केही वैमनस्यताहरू, मनमुटावहरू आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। बोलीमा अत्यन्तै नियन्त्रण गरेर संयमता र धैर्यता कायम गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आफूले आँटे ताकेका कामहरू पनि आजको दिनमा सिद्धि भएर जाने देखिन्छन्। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ र उत्कृष्ट खालको जिम्मेवारी प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा लगानीको योजना गराउनु भएको छ भने त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुहोला। त्यसै गरी सन्तान पक्ष अथवा इष्टमित्रहरूले पनि आजको दिनमा तपाईँको मनोभाव बुझेर अथवा सकारात्मक रूपमा सहयोग गर्नेछन् र त्यसबाट तपाईँको काममा सिद्धि हुनको लागि सघाउ पुग्ने देखिन्छ। भाग्यबलको पनि आजको दिनमा सकारात्मक प्रभाव रहेको हुनाले आफ्ना आँटे ताकेका कामहरू सहजै रूपमा सम्पन्न हुने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। मनमा अत्यन्तै नकारात्मक विचारहरू उत्पन्न हुनेछन् र कार्यहरूमा पनि केही असफलताहरू को अवस्था देखिने देखिन्छ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र पनि केही गतिहीन भएर जानेछ, नोक्सानीको अवस्था बेहोर्नुपर्नेछ व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि। त्यसै गरी खर्चमा पनि, फजुल खर्चमा पनि वृद्धि हुनेछ भने सवारी साधन अथवा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैले आजको दिनमा सतर्कताका साथ अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी पारिवारिक सदस्यहरूको स्वास्थ्यमा केही प्रतिकूलताहरू आउन सक्ने सम्भावना रहेको देखिन्छ। मुद्दा मामिला विवादहरू झैझगडाहरूमा पर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ भने राज्य पक्षबाट पनि केही प्रताडित हुनुपर्ने, आफूले गरेका कामहरू विवादित हुने र नगरेका कामहरू पनि अथवा नगरेका गल्तीहरूबाट पनि त्यसको अपजस बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। अत्यन्तै कम बोल्नुहोला र बोलीमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिन केही प्रतिकूल रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने क्षमतामा वृद्धि हुने देखिन्छ भने आत्मविश्वास र आत्मबलमा पनि वृद्धि हुनेछ। मनमा अत्यन्तै सकारात्मक विचारहरूको उदय हुने देखिन्छ भने इष्ट कार्यहरूमा अथवा आफूले आँटे ताकेका कामहरू पनि आजको दिनमा सहजै रूपमा पुरा हुनेछन्। साथीभाइ, इष्टमित्रहरू, बन्धुबान्धवहरूबाट सकारात्मक रूपमा सहयोग मिल्ने देखिन्छ। त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि पनि आज तपाईँलाई नै फाइदा हुने सम्भावना रहेको र शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सकिनेछ। स्वास्थ्य स्थिति अत्यन्तै सकारात्मक रहनेछ र बौद्धिक सृजनशील कार्यहरूबाट पनि आजको दिनमा आय आर्जन गर्न सकिने अथवा त्यसबाट अरूमाथि प्रभाव पार्न सकिने सम्भावना रहेको देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै नकारात्मक अथवा वैमनस्यता अथवा बेचैनीको अवस्था सिर्जना हुन सक्ने देखिन्छ। आफूका लामो समयदेखि अड्किएका कामहरू आजको दिनमा पनि पुरा हुने छाँटकाँट देखिँदैन भने आत्मीयजनहरूले पनि आजको दिनमा धोका दिनेछन्। मित्रवर्गहरूसँग विवाद उत्पन्न हुने देखिन्छ भने पारिवारिक जीवन पनि केही तनावपूर्ण रहेको देखिन्छ। यद्यपि आजको दिनमा प्रेम सम्बन्ध भने थप प्रगाढ भएर जानेछ र प्रेमी प्रेमिकाहरूसँगको सहयोगले काममा केही सहजता उत्पन्न हुने सम्भावना पनि रहेको छ। त्यस कारणले गर्दाखेरि अरू क्षेत्र केही नकारात्मक भए पनि आजको दिनमा प्रेम प्रणय सम्बन्धी क्षेत्र भने केही सकारात्मक रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा लगानी गरेको धन फस्ने सम्भावना रहेको छ। त्यसै गरी बोलीको कारणले गर्दाखेरि विवादमा पर्न सकिने, मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने सम्भावना रहेको छ। रोग व्याधिले आक्रमण गर्न सक्छन्। यात्राको क्रममा अत्यन्तै कष्टदायी अवस्था आउन सक्छ। सजगताका साथ अगाडि बढ्नुहोला। चोटपटकको सम्भावना पनि रहेको छ। जीवनशैली खानपानलाई पनि सुधार गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ थप जिम्मेवारी प्राप्त गर्न सकिने देखिन्छ भने तपाईँको कामबाट अन्य व्यक्तिहरू अथवा सहकर्मीहरू पनि प्रभावित हुनेछन् र तपाईँका कामले प्रशंसा पाउनेछ। मान सम्मान पदोन्नतिको सम्भावना पनि रहेको छ भने पुरस्कार, दान उपहारहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सकारात्मक परिणामहरू हासिल गर्न सकिने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा लगानी गरेको क्षेत्रहरूबाट केही प्रतिकूल अवस्था सिर्जना हुन सक्ने अथवा लगानी फस्ने सम्भावना पनि रहेको छ। आर्थिक रूपमा अत्यन्तै सङ्कटको अवस्था सामना गर्नुपर्ने सम्भावना रहेको छ। यदि कसैलाई आर्थिक कारोबार गर्ने सोचमा हुनुहुन्छ भने अथवा कसैलाई उधारोमा सापट पैसा दिँदै हुनुहुन्छ भने पनि आजको दिनमा सकेसम्म त्यो नगर्नुहोला, किनभने आजको दिनमा कसैलाई यदि तपाईँले सरसापटी दिनुभयो भने त्यो फिर्ता हुन अत्यन्तै गाह्रो देखिने भएको हुनाले त्यसबाट पनि केही सतर्क भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा केही प्रतिकूलताहरू, स्वास्थ्यमा केही पुराना समस्याहरू पनि बल्झिन सक्ने सम्भावना रहेका छन् र अध्ययन अध्यापन अथवा बौद्धिक क्षेत्र, पढाइ लेखाइको क्षेत्रमा पनि आजको दिनमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने विषयमा केही संक्षिप्त जानकारीमूलक सामग्री प्रस्तुत गऱ्यौँ र राशिफलमा भने अनुसार आफ्नो दिनलाई त्यसलाई आधार मानेर अथवा सजग बनेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन अनुकूल बन्नेछ र तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।